भारतवर्ष अर्थात् नेपाल तथा भारत जस्ता सनातन हिन्दू राष्ट्रहरूमा हरेक वर्ष फागुन महिनाको कृष्ण पक्षको चतुर्थीको रातलाई महाशिवरात्रिको रूपमा धुमधामसँग मनाउँदै आइरहेको पाइन्छ। हुन त शिवरात्रि प्रत्येक 12 महिनामा नै पर्दछ, तर पनि फागुन महिनाको शिवरात्रि विशेष रूपमा महाशिवरात्रिको रूपमा मनाइन्छ, जसको पौराणिक कथा तथा शास्त्र अनुसार फरक फरक मान्यताहरू छन्। श्रीमद् भागवत महापुराण अनुसार समुद्र मन्थनबाट निस्किएको विषबाट समस्त ब्रह्माण्डलाई बचाउन उक्त विष भोले बाबा शङ्करले यसै दिन विषपान गर्नुभएको थियो र आफ्नो योग शक्तिद्वारा कण्ठमा धारण गर्नुभएको थियो भने लिङ्ग पुराण अनुसार यसै दिन भगवान शिव शिवलिङ्ग अर्थात् ज्योतिर्लिङ्गलाई प्रकट गराउनु भएको भनिन्छ। त्यस्तै हिन्दू धर्मको मान्यता अनुसार यस दिन भगवान शिव हिमालयको मन्दाकी क्षेत्रमा त्रियोगी नारायणमा माता पार्वतीसँग बिहे गर्नुभएको बताउँछ। हिन्दू धर्मावलम्बीहरू यस दिन शिवलाई प्रसन्न पार्न दुध र बेलपत्र लिएर आफूले जानी नजानी शिव मन्दिरमा गई आराधना गर्ने, व्रत बस्ने गरेको पाइन्छ। विशेष गरी 12 ज्योतिर्लिङ्गको शिर पशुपतिनाथमा भक्तहरूको आस्था र विश्वासलाई हामी देख्न सक्दछौँ। शिव अर्थात् जसको अर्थ हुन्छ कल्याण, कल्याणकारी। शिव तत्त्वलाई व्याख्या गर्न धेरै कठिन छ, किनकि हाम्रो वैदिक सनातन हिन्दू धर्म अत्यन्तै विशाल छ। मुख्य गरी यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा साकारवाद र अर्को निराकारवाद। निराकारवादभित्र पनि विभिन्न सिद्धान्तहरू छन्, जस्तै दयानन्द सरस्वतीको आर्य समाजको आफ्नै मत छ। त्यस्तै गरिकन जगद्गुरु आद्य शङ्कराचार्यको अद्वैत सिद्धान्तको आफ्नै मत छ भने यता साकारवादभित्र पनि आफ्नै मतहरू छन्। जे जस्तो भए पनि यी मतहरू सबै धार्मिक ग्रन्थहरूबाट नै निकालिएको हो, यसमा हजुरहरू विचलित नहुनुहोला। साकारवादमा पनि 6वटा हाँगाहरू छन्, जसमा नम्बर 1 वैष्णव, नम्बर 2 शैव, नम्बर 3 शाक्त, नम्बर 4 गणपत, नम्बर 5 सौर्य र नम्बर 6 स्मार्ती। नेपालको विवरण हेर्ने हो भने यी 6 मध्ये सबैभन्दा बढी नेपाली पञ्चायत पुज्ने स्मार्तीहरू 90% देखि 95% छन् र यी 6वटै दर्शनबाट शिवजी अर्थात् शिवतत्त्वको व्याख्या सुन्दर सुन्दर तरिकाले गरिएको छ। आज म हजुरहरूलाई वैष्णव दर्शनभित्र प्रवेश गराउँछु। वैष्णव दर्शनमा 4वटा सम्प्रदायहरू छन्। ती हुन् श्री वैष्णव सम्प्रदाय, निमार्गी वैष्णव सम्प्रदाय, रुद्र वैष्णव सम्प्रदाय र माधव गौडीय वैष्णव सम्प्रदाय। श्री वैष्णव सम्प्रदायले विशिष्ट अद्वैत दर्शन बोकेका छन् भने निमार्गी वैष्णव सम्प्रदाय द्वैत अद्वैत दर्शन बोकेका छन्। त्यस्तै विष्णु स्वामी र वल्लभाचार्यको रुद्र वैष्णव सम्प्रदाय छन्, जसले शुद्ध अद्वैत दर्शन बोकेका छन् भने यता माधव गौडीय वैष्णव सम्प्रदाय जो चैतन्य महाप्रभुको अनुयायीको रूपमा रहेको छ, जसले अचिन्त्य भेदाभेद दर्शनलाई आफ्नो सिद्धान्त बनाएको छ। यही सिद्धान्तद्वारा नै यो भिडियो मैले तयार पारेकी छु। आशा गर्दछु मन पराइदिनु हुनेछ। सर्वप्रथम त अचिन्त्य भेद अभेद दर्शन, भेदाभेद दर्शन भनेको भेद पनि छ र अभेद पनि छ। यो दुईवटै एकैचोटि लिएर हेर्नेलाई भेदाभेद दर्शन भनेर भनिन्छ। एकैचोटि भेद पनि लिन सक्नु पर्यो र अर्को अभेदलाई पनि लिन सक्नु पर्यो। अब म पहिला भेदतर्फबाट व्याख्या गर्दछु। अभेद अर्थात् कुनै फरक छैन। अभेद दर्शनबाट हेर्ने हो भने हामीले श्रीकृष्ण र शिवलाई फरक देख्नु हुँदैन, उहाँ एकै हुन्। अर्थात् कसरी एउटै हो भन्दाखेरि जसरी अर्जुनले श्रीकृष्णभित्र नै शिवजी देख्नु भएको थियो। यो प्रसङ्ग महाभारतको युद्धमा भगवान श्रीकृष्णले आफ्नो विराट स्वरूप अर्जुनलाई देखाउँदा अर्जुन भन्नुहुन्छ, पश्यामि देवांस्तव देवदेहे सर्वस्तथा भूत विशेषग्लान् ब्रह्माणमीशं कमलासनस्थमशिष्यं सर्वानुरङ्गस्य दिव्यम्। अर्थात् प्रिय भगवान कृष्ण, मैले त हजुरका शरीरमा सबै देवताहरू र अनेक प्रकारका अन्य जीवात्माहरू एकत्र भएको देख्दैछु।
मैले यहाँ कमलका फुलमा विराजमान ब्रह्माजी, शिवजी, सम्पूर्ण ऋषिहरू र दिव्य नागहरूलाई पनि देखिरहेको छु। त्यस्तै भगवान श्रीकृष्णले जब माटो खानु भएको लीला गर्नुहुन्छ नि, त्यहाँ मैया यशोदाले भगवान कृष्णलाई आ गर भन्दाखेरि गोपालजी आफ्नो मुखबाट विश्व ब्रह्माण्डको दर्शन मैया यशोदालाई गराउनुहुन्छ। योबाट हामीले के बुझ्न सक्छौँ भने शिवजी शिव तत्त्व त्यही भित्र नै छ। जसरी नेपालभित्र काठमाडौँ छ नि, नेपालभित्र नै पोखरा पनि छ। त्यसै गरिकन त्यस श्रीकृष्णभित्रको प्रत्येक ब्रह्माण्डको लागि ब्रह्मा, विष्णु र महेश्वर छन्। जसरी नेपालभित्र हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराई क्षेत्र छन्, त्यसै गरिकन कृष्णभित्र नै शिव तत्त्व छ। यसलाई नै तलबाट हेर्ने हो भने संसारमा भएको पुरुषत्वहरूलाई मिसाउँदै जाँदा जुन एउटा थैलो बन्छ नि, त्यही नै शिवजी हुनुहुन्छ। र त्यस्तै हजारौँ ब्रह्माण्डहरूको शिवजीहरू एउटा थैलोमा मिसाउँछौँ, उहाँ श्रीकृष्ण हुनुहुन्छ। अभेद तत्त्वबाट हेर्दा श्रीकृष्णभित्र नै शिवजी हुनुहुन्छ। यो त भयो अभेद तत्त्वबाट व्याख्या। अब भेद तत्त्वतिर प्रवेश गर्दछु। भेद भन्नाले श्रीकृष्ण अर्थात् विष्णु तत्त्व र शिव तत्त्वलाई फरक फरक गरी हेर्नु। जसरी एउटा वृक्ष र हाँगालाई फरक फरक गरी हेर्दछौँ। वृक्ष भनेको सम्पूर्ण हो र हाँगा भनेको त्यस वृक्षकै कुनै भाग। यसरी फरक लिएर हेर्ने त्यो भनेको भेद दर्शन हो। यसमा हामी कसरी हेर्दछौँ भने त्यो पूर्ण तत्त्वको जुन भौतिक ब्रह्माण्ड छ, यो भौतिक ब्रह्माण्डको प्रकृति सतो, रजो र तमो गुणमय छ भने यो तीनवटै गुणहरू अधिष्ठाताको रूपमा सतोगुणको अधिष्ठाता विष्णु, रजोगुणको अधिष्ठाता ब्रह्मा र तमोगुणको अधिष्ठाता शिव हुनुहुन्छ। यसको यो मतलब होइन कि शिव तमोगुणी हुनुहुन्छ, शिवजी त गुणहरूभन्दा माथि हुनुहुन्छ। हामीले सरल रूपमा हाम्रो शैलीमा बुझ्नु पर्दा तमोगुणको डिपार्टमेन्ट भोले बाबा शङ्कर शिवजीले हेर्नुहुन्छ भनेर बुझौँ। यसरी अचिन्त्य भेदाभेदद्वारा शिव तत्त्वलाई व्याख्या गर्न सकिन्छ भने वैष्णव भक्तहरू वैष्णवानाम यथा शम्भु, सम्पूर्ण वैष्णवहरूभन्दा ठुला श्रेष्ठ वैष्णव शिवजी हुनुहुन्छ भनेर भन्ने गरिन्छ। त्यस्तै रामायण रचयिता तुलसीदासजी भन्नुहुन्छ, शङ्कर भजनम बिना नरभक्ति न पाए मोर, औरो एक गुप्त मत सबही कलह करौ जोर। अर्थात् शङ्करको भजन बिना श्रीकृष्ण भक्ति पाउन सम्भव छैन। र अन्त्यमा विष्णु पुराणमा स्वयं भगवान श्रीकृष्ण भोले शङ्करलाई भन्नुहुन्छ, अविद्या मोहितात्मानं पुरुषा भिन्न दर्शिनम, जसको अर्थ हुन्छ मायाद्वारा मोहित व्यक्तिहरू मात्र हामी हरि र हरलाई फरक देख्छन्।